नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनुहोस् सुरु गरौँ।
प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोलमा लामो समयदेखि छाडा गाईको समस्या छ। यस क्षेत्रको मुख्य सडक, खेल मैदान, मुख्य बजार, भित्री सडक, भित्री बजारहरूमा छाडा चौपैयाको जमात नै देखिन्छ। छाडा चौपैयाका कारण बुटोल क्षेत्रका सवारी चालक, पसल, सर्वसाधारण हैरानीमा पर्दै आएका छन्। बुटोलको ट्राफिक चोक, राजमार्ग चौराहा, दीपनगर, बुटोल भैरवा सडक खण्डको 6 लेन सडक लगायतका ठाउँमा जथाभावी छाडा चौपायाहरू ओहोर दोहोर गर्दा दुर्घटना समेत हुने गरेको ट्राफिक प्रहरीले जनाएको छ। बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिकाका साथै विभिन्न सङ्घ संस्थाले छाडा चौपाया नियन्त्रणका लागि पहल गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। तिलोत्तमा नगरपालिका र देवदह नगरपालिकामा गौशालाहरू पनि रहेका छन्, तर अहिले सञ्चालनमा रहेका गौशालाले मात्रै छाडा चौपाया व्यवस्थापन गर्ने अवस्था देखिएको छैन।
मोरङको रङ्गेली नगरपालिका 7मा रहेको सामुदायिक प्रहरी सेवाको कार्यालयमा कोरोना भाइरसबाट बच्न हेल्थ डेस्क स्थापना गरिएको छ। इलाका प्रहरी कार्यालय रङ्गेली सामुदायिक प्रहरी नगरपालिका र रङ्गेली अस्पतालको संयुक्त सहयोगमा हेल्प डेस्क स्थापना गरिएको हो। हेल्प डेस्कको नगर प्रमुख दिलीप बगडियाले उद्घाटन गरे। कार्यक्रममा सामुदायिक प्रहरीका अध्यक्ष मचिन्द्र कटुवाल, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक लेखनाथ दाहाल, समाजसेवी सूर्य मिश्र, श्यामलाल शर्मा, वडा अध्यक्ष रामचन्द्र मण्डल, घनश्याम पनेरू, शत्रुघ्न रजक, महिला विद्यालयका छात्रा छात्राहरूको समेत सहभागिता रहेको थियो। फाल्गुन 25 गतेदेखि एक महिनासम्मको लागि हेल्प डेस्क स्थापना गरिएको हो। गाउँघरमा वा आफ्नो घरमा विदेश वा भारतबाट आफन्तहरू आएमा उनीहरूलाई नजिकैको अस्पतालमा स्वास्थ्य परीक्षण गराउन सामुदायिक प्रहरीले आह्वान गरेको छ। कार्यक्रममा युवा नेता वसिम आलमले कार्यक्रममा सहभागीहरूलाई 500 पिस निशुल्क मास्क समेत वितरण गरेका थिए। यसअघि नेपाल भारत सीमामा रहेको चोप्राहामा सशस्त्र प्रहरीले पनि हेल्प डेस्क स्थापना गरिएको थियो।
नेकपा 5 नम्बर प्रदेश सदस्य बुद्धि जीसीले मृतकका परिवारलाई आर्थिक सहयोग उपलब्ध गराएका छन्। जिल्लाको मदाने गाउँपालिका 7 भनभने नेटा खड्काका 42 वर्षीय रामबहादुर खड्काको परिवारलाई किरिया खर्च स्वरूप नगद 35,000 सहयोग गरेका हुन्। खड्काको दुवै मृगौला फेल भई गत साता निधन भएको थियो। परिवारको आर्थिक अवस्था कमजोर भएका कारण सहयोग स्वरूप उक्त रकम उपलब्ध गराइएको जीसीले बताए। खड्का परिवारमा अहिले श्रीमती सहित 9 छोरी र 1 छोरा गरी 11 जना रहेका छन्। तीमध्ये 2 छोरीको विवाह भइसकेको छ। एक छोरीले दिदीको घरमा बसेर पढ्दै आएकी छिन् भने एक छोरीले गरिबीका कारणले गर्दा बिचैमै पढाइ छाडेकी हुन्। बुबाको उपचारको लागि अलिकति भएको सम्पत्ति बेचेर विभिन्न ठाउँमा पुर्याइए पनि सानै उमेरमा बाबु गुमाउनु परेको भन्दै छोरी पवित्राले दुःख व्यक्त गरेकी छन्। रामबहादुरका 11 वर्षीय छोरा मनिष अहिले बाबुको काजक्रियामा बसेका छन्। आफूलाई पढेर असल मान्छे बन्ने रहर भए पनि घरको आर्थिक अवस्थाले अवरोध गरेको मनिषले बताए। उनलाई राम्रोसँग ओढ्ने कपडा त परै जाओस्, परिवारमा पकाउने अन्न र बाल्ने दाउराको समेतको अभाव छ।
नगरका सडकमा रातको उज्यालोको लागि भन्दै टाँगिएका सडक बत्ती रुखमा टाँगिएपछि कुस्पा नगरपालिका 7 का स्थानीय त्रसित बनेका छन्। कुस्पा नगरपालिकाले ओडालाई जिम्मा लगाएर जडान गरिएका सडक बत्ती रुखमा जडान गर्दा स्थानीय त्रसित बनेका हुन्। हरियो रुखमा बिजुली जडान गर्दा दुर्घटनाको जोखिम बढेको भन्दै कुस्पा नगरपालिका 7 का स्थानीय त्रसित बनेका हुन्। स्थानीयहरूले घर नजिकैका रुखमा ओडाले सडक बत्ती जडान गरेपछि उज्यालो हुनुको सट्टा थप त्रास भएको गुनासो गरेका छन्। जनप्रतिनिधिहरूलाई गुनासो राख्दा व्यवस्था गर्ने गरेको स्थानीय छविलाल गिरीले गुनासो गरे। नगरपालिका बजार क्षेत्रका वडाहरूमा सडक बत्तीमा 7 लाख रुपियाँसम्म खर्च गरेको छ। नगर कार्यपालिका सदस्य डम्बर नेपालीले पनि सर्वसाधारणको दैनिकीमा असर पुग्ने गरी विद्युत जडान हुनु लापरवाही भएको बताए। वडा कार्यालयले भने आगामी वर्षको बजेटबाट फलामे पोल राख्ने तयारी भइरहेको जनाएको छ।
मौसमी रुगाखोकीका कारण सदरमुकाम सिमकोट स्थित हुम्ला जिल्ला अस्पतालमा बिरामीको चाप बढेको छ। कोरोना भाइरसको त्रासका कारण अस्पतालमा उपचार गराउन आउने बिरामीको संख्या ह्वात्तै बढेको छ। अस्पतालमा अहिले दैनिक 80 जनासम्म बिरामी बहिरङ्ग सेवा लिन आउने गरेका छन्। अस्पतालमा 15 शैय्या मात्रै रहेकाले उपचारका लागि आउने बिरामीका लागि राख्ने ठाउँको समेत अभाव हुने गरेको अस्पतालका सूचना अधिकारी भक्ति फडेराले बताए। चिसोका कारण बिरामीको संख्या बढेकाले स्वास्थ्यकर्मीलाई समेत उपचारमा भ्याइ नभ्याइरहेको छ।
अस्पताल आउने मध्ये बालबालिकामा निमोनिया र कोल्ड डायरिया र वृद्ध वृद्धामा दम, हाड जोर्नीको समस्या देखिने गरेको छ। महिलाहरूमा भने प्रसुतिसँग सम्बन्धित समस्या धेरै देखिने गरेको छ। सदरमुकाम सिमकोटबाट रहेका बिरामी मात्र नभएर नजिकका गाउँपालिकाका बिरामी पनि औषधि लिन जिल्ला अस्पताल आउने गरेका छन्।
सिन्धुली जिल्लाको चुरे पहाड तथा भावर क्षेत्रका वनजंगलका साल जातका हरिया वृक्षले रंग फेर्न थालेपछि वातावरण नै रंगीन बन्दै जान थालेको छ। शिशिर ऋतुको आगमनसँगै वृक्ष र वनस्पतिले नयाँ पालुवा हाल्नका लागि पुराना पालुवा झार्न थालेपछि चुरे पहाड तथा भावर क्षेत्रका वन जंगलहरू यस बेला रंगीन बनेका हुन्। सिन्धुलीका चुरे पहाड तथा भावर क्षेत्रका वन जंगलहरू अत्यधिक रूपमा साल जातको जंगल भएकाले एकैसाथ पातहरू झर्नका लागि रातो पहेँलो बन्दै जान थालेपछि मनमोहक दृश्य देखिन थालेको हो। सिन्धुली जिल्ला सालजातको वन जंगलको नमुनायुक्त जिल्ला समेत भएकाले वन जंगल पर्यटन विकासका लागि प्रशस्त सम्भावना समेत रहेको छ। सिन्धुली जिल्लाको बीपी र मदन भण्डारी राजमार्गबाट आवत जावत गर्ने यात्रु तथा आन्तरिक एवं बाह्य पर्यटकले चुरे पहाड तथा भावर क्षेत्रका वन जंगलहरूको मनमोहक दृश्यहरूको अवलोकन गरी आनन्द समेत लिइरहेका छन्। शिशिर ऋतुमा जंगल नै पहेँलो र रातो हुँदै पात झरेपछि वसन्त ऋतुमा भने सेतो र हरियो रङको नयाँ पालुवा देखिने गर्दछ।
अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसका अवसरमा गोर्खामा महिला दौड प्रतियोगिता सम्पन्न भएको छ। रोट्र्याक क्लब अफ गोर्खाले आयोजना गरेको दौडमा 2.5 किलोमिटरको निर्धारित दूरी 12 मिनट 12 सेकेन्डमा पूरा गरी पवित्र बयलकोटी प्रथम भएकी छन्। त्यस्तै 12 मिनट 24 सेकेन्डमा दूरी पार गर्दै सविता पुलामी मगर दोस्रो र 12 मिनट 43 सेकेन्डमा दूरी पूरा गर्ने सुजिता लामिछाने तेस्रो भए। प्रतियोगिताका विजयलाई गोर्खा नगरपालिकाकी उपप्रमुख बिना कुमारी श्रेष्ठ र जिल्ला प्रहरी कार्यालय गोर्खाकी प्रहरी निरीक्षक सिमन घितालले पुरस्कार वितरण गरे। दौडमा पहिलो हुनेलाई 7,000, दोस्रोलाई 5,000 र तेस्रो हुनेलाई 3,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। दौड गोर्खा सदरमुकामको खेलकुद मैदान हुँदै शक्तिचोक, पुरानो बस पार्क, पदेली, ठुलो आँगन, पाटेचौर, अस्पताल मार्ग हुँदै पुनः खेलकुद मैदानमा टुङ्गिएको थियो।
नेपाल सरकारले आउँदो चैत्र 5 गते भित्र विद्यालय स्तरीय सबै परीक्षा सम्पन्न गराउन निर्देशन जारी गरेको भन्दै पर्वतका संस्थागत विद्यालयहरूले बिदाको दिनमा पनि अध्यापन गराउन थालेका छन्। जिल्लाका संस्थागत विद्यालयहरूले शनिबार, नारी दिवस तथा होलीमा पनि कक्षा सञ्चालन गर्ने जनाएका हुन्। जिल्लाका सामुदायिक विद्यालयहरूले सरकारी बिदाको दिनमा छुट्टी गरेको भए पनि संस्थागत विद्यालयहरूले छुट्टी गरेका छैनन्। आउँदो चैत्र 10 गतेबाट विद्यालय स्तरीय परीक्षा सञ्चालन गराउने तयारी स्वरूप विद्यालय क्यालेन्डर तयार पारेकोमा अगावै अध्यापन सकाउन पनि बिदा नगरी कक्षा सञ्चालन गरिरहेका हुन्। संस्थागत विद्यालयहरूले कोरोना भाइरसको सुरक्षाका लागि विद्यार्थीहरूलाई अनिवार्य मास्क तथा नियमित सरसफाइका अभ्यास गराउने गरेका छन्।
सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रहरूमा लोप उन्मुख लोक भजन नाचलाई संरक्षण गर्ने उद्देश्यले भजन नाचलाई सार्वजनिक समारोहमा समेत प्रदर्शन गराउने अभियानको थालनी गरिएको छ। पछिल्लो समयमा आधुनिक कला, संगीत र संस्कृतिले ग्रामीण क्षेत्रमा युवा युवतीहरूमा समेत असर पारिरहेको समयमा सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रहरूमा भने मौलिक लोक भजन संस्कृतिको संरक्षण अभियानको थालनी गरिएको हो। लोक भजन नाचमा 5 देखि 10 जनाको पुरुष समूहमा एक मुलीले भट्याउने र अन्यले लय मिलाएर खैजडी बजाउँदै घुमेर नाच्ने प्रचलन रहेको छ। विभिन्न हिन्दू धार्मिक ग्रन्थका श्लोक तथा आधुनिक चलन व्यवहार समेतका विषयवस्तुलाई लय मिलाएर मुलीले भट्याएपछि अन्य सहभागीले घुमेर ताल मिलाउँदै नाच्ने भजन नाच हेर्ने र अवलोकन गर्नका लागि बुढापाका र युवा युवतीहरूको समेत भिड लाग्ने गरेको छ।
फागु पूर्णिमा पर्वको अवसरमा भक्तजनहरूले मकवानपुरको दामनमा रहेको ऋषेश्वर मन्दिर पुगेर पूजा आजा गरेका छन्। सरकारले आह्वान गरे अनुसार रङ र पानी छ्यापेर होली नखेले पनि हिन्दू र बौद्ध धर्मप्रति आस्था राख्ने हजारौं भक्तजनहरू ऋषेश्वर मन्दिर पुगेर दामनको ऋषेश्वरमा हरेक वर्षको फागु पूर्णिमा र हरिबोधनी एकादशीमा मेला लाग्ने गर्दछ। यस वर्ष ऋषेश्वर दर्शन गर्न मन्दिर पुगेका भक्तजनहरूले लाइनमा पंक्तिबद्ध भएर ऋषेश्वर पूजा गरेका थिए। ऋषेश्वरलाई बौद्ध मार्गीहरूले बुद्ध धर्मका धर्मगुरु रिपुन्छेको तपस्थलको रूपमा लिने गर्दछन् भने हिन्दूहरूले ऋषिको तपस्या स्थलको रूपमा लिने गर्दछन्। ऋषेश्वर दर्शन गरे मनले चिताएको पुग्ने भक्तजनहरूको विश्वास रहिआएको छ।
स्थापनाको 50 वर्ष प्रवेश गरेको सुखद अवसरमा झापाको बिर्तामोड 2 चारपानी स्थित श्रीकृष्ण प्रणामी मन्दिरले आयोजना गरेको बृहत धार्मिक अनुष्ठानमा भक्तजनको घुइँचो लागेको छ। मन्दिरले भ्रमण वर्ष 2020लाई समेत प्रवर्तन गर्ने गरी सोह्र महोत्सवको अवसरमा साताव्यापी श्री 108 सागर पाठ पारायण एवं श्रीकृष्ण कथा ज्ञान महायज्ञ आयोजना गरेको हो। फागुन 21 गते सुरु भएको उक्त अनुष्ठानको चौथो दिन लगभग 10,000 भक्तजनको आगमन भएको सोह्र महोत्सव मूल आयोजक समितिका प्रचार प्रसार संयोजक एवं श्रीकृष्ण प्रणामी युवा परिषद झापाका उपाध्यक्ष टहलदास ओलीले जानकारी दिए। महोत्सवमा श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाको विशेष कार्यक्रम पनि रहेको परिषदका झापा अध्यक्ष मिलन कुमार बस्नेतले जानकारी दिए।
मानव जीवनमा आफू र आफ्ना परिवारका लागि पैसा कमाउनु कुनै नौलो कुरा होइन, तर बर्दिया दुई युवा निर्माण व्यवसायीले भने आफ्ना लागि मात्रै नभएर समाजमा रहेका गरिब विपन्नका लागि पनि सहयोग गरेर नमुना योग्य काम गरेर देखाएका छन्। गुलरिया नगरपालिका वडा नम्बर 6 का विमल केसी र प्रकाश श्रेष्ठले गुलरिया नगरपालिका वडा नम्बर 8 सुर्जु नदी टपरामा बस्ने राजेश अधिकारीलाई 7 लाख मूल्य बराबरको घर बनाइदिएर उदाहरणीय काम गरेका हुन्। निर्माण सम्पन्न भान्सा कोठा सहित 3 कोठे पक्की घर सोमबार एक कार्यक्रम बीच उनीहरूले हस्तान्तरण गरेका छन्। हस्तान्तरण कार्यक्रममा बोल्दै गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्ने काम दुई युवा व्यवसायीले गरेको बताए। सबै व्यक्तिले आफ्ना लागि मात्र कमाउने गरेकोमा आफ्नो कमाएको हिस्साबाट गरिबलाई ओत दिने काम गरेकोमा जति प्रशंसा गरे पनि कम हुने नगर प्रमुख यादवको भनाइ छ। केसी र श्रेष्ठबाट आफूले समेत पाठ सिकेको उनले बताएका छन्।
महोत्तरीका सडकहरूमा मापदण्ड विपरीत पूर्वाधार निर्माणले तीव्रता पाएको छ। महोत्तरीको विद्यापति राजमार्गको जनकपुर जलेश्वर सडक, हुलाकी राजमार्गको जलेश्वर हर्दी सडक, रामजानकी पथको जनकपुर मटिहानी सडक र परिक्रमा सडकमा गेट लगायतका पूर्वाधार निर्माण गरिएका हुन्। जिल्लाका प्राय सडक खण्ड मिचेर मापदण्ड विपरीत शहीद स्तम्भ, फाउन्टेन र भ्यू टावर निर्माण भइरहेका हुन्। केही स्थानका पूर्वाधार सडक डिभिजन कार्यालय मुजेलियाले भत्काउन पहल गरे पनि स्थानीयले अवरोध गरेका हुन्। निर्माण गरिएका शहीद स्तम्भ, फाउन्टेन, भ्यू टावर, पार्क हचुवाको भरमा सरकारी ढुकुटी खर्च गरिएको छ। औचित्यहीन पूर्वाधार निर्माणका लागि जलेश्वर र मटिहानी नगरपालिका तथा महोत्तरी गाउँपालिकाले समेत स्वीकृति दिएको भेटिएको छ।
विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणको त्रास नेपालमा पनि देखिएको हुँदा यसबाट सतर्क रहन र यस वर्षको होली पर्व समेत नखेल्न कपिलवस्तु नगरपालिकाले आग्रह गरेको छ। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख किरण सिंहले कोरोना भाइरसका लक्षण, बच्न सक्ने उपाय र नगरपालिकाले गर्नुपर्ने दायित्वको विषयमा नगर प्रमुख किरण सिंह र पत्रकारहरूबीच छलफल गरेका छन्। सो अवसरमा नगरपालिका वडा अध्यक्षहरू प्रकाश गैरे, रामभजन कलवार, शिवकुमार पाण्डे लगायतले नगरपालिकाले कोरोना भाइरस सम्बन्धी नगरवासीलाई सचेतनाका लागि माइकिङ गर्ने, रेडियो तथा पत्र पत्रिकाहरूमा यसबाट बच्न सक्ने उपायहरूका बारेमा प्रसारण तथा प्रकाशन गराउन सुझाव दिएका छन्। कार्यक्रममा नगर प्रमुख किरण सिंहले नेपाल भारतका सीमा नाकाहरूमा कोरोना भाइरसको संक्रमण भित्रन नदिन, नेपाल भित्रने यात्रुहरूलाई स्वास्थ्य जाँच लगायतका आवश्यक अन्य सबै सतर्कता अपनाउनका लागि स्थानीय प्रशासनलाई पहल गर्न आग्रह गरे। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका इन्जिनियर राजेश सैनी, सामाजिक विकास सल्लाहकार सुरेन्द्र राज लम्साल र जिल्लाका क्रियाशील पत्रकारहरूको उपस्थिति रहेको थियो।
राष्ट्रिय प्राथमिकता प्राप्त तीनवटा मुख्य राजमार्गहरूको निर्माणले सिन्धुली जिल्लाको लामो भूभाग ओगटेपछि सिन्धुली जिल्लाको आर्थिक तथा सामाजिक विकासमा प्रशस्त सम्भावनाहरू बढेका छन्। सिन्धुली जिल्लाबाट बीपी पुष्पलाल मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्गको निर्माण भएपछि सिन्धुली मात्र नभई छिमेकी एक दर्जन जिल्लामा यातायात पहुँच सहज भएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त तीनवटा मुख्य सडकहरू क्रमशः बीपी पुष्पलाल मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्गमा सार्वजनिक यातायातका साधनहरू सञ्चालन भइसकेका छन्। सिन्धुली जिल्लामा राष्ट्रिय प्राथमिकता प्राप्त तीनवटा सडकको निर्माणले हिमाल तराईको सडक सञ्जाल जोडिनुका साथै राजधानीसम्मको आवागमनमा सहज तथा भित्री तराई र मध्य पहाडी भूभागमा बसोबास गर्ने बासिन्दाहरूको सामाजिक तथा आर्थिक जीवनस्तरमा ठूलो सघाउ पुर्याउने देखिन्छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।